अब 3 महिना भन्न साथै 3 महिनामा झ्याप्पै गएर चाहिँ प्रचण्डलाई चाहिँ उहाँ हेलिकप्टर आएर झ्याप्पै हतगडी लाएर लाने कुरा पनि होइन, यो त प्रोसेस हुन्छ। प्रोसेस छ, डकुमेन्टेसनको छ।
यो तपाईँको टाइम सकिँदाखेरि प्रचण्ड बितिसकेको हुनसक्छ नि, होइन? के छ
अब त्यो चाहिँ अब मैले भन्न सक्दिनँ को कतिखेर बित्छ भन्ने कुरा। प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा लगायत चाहिँ उच्च पदस्थ नेतृत्वहरू र पीडितको बिचमा चाहिँ डाइरेक्ट कन्सल्ट गर्ने भन्ने कुराहरूको चाहिँ हाम्रो छलफल भएको छ। बित्दैन भन्ने कुरा
तपाईँको मुद्दा हेगले लिने चाहिँ के आधार छ? के के आधारले तपाईँको मुद्दा हेगले लिन्छ त्यो कुरा बताइदिनु न। मुख्य मुद्दा चाहिँ त्यो हो कि।
है। अन्तिमसम्म चाहन्छौँ यो मुद्दा अन्तर्राष्ट्रियकरण हुनबाट हामीले जोगाउनुपर्छ। हामी चाहिँ के चाहन्छौँ भन्दा कमसेकम उहाँहरूले राष्ट्रको नाममा सम्बोधन गरेर माफी चाहिँ माग्नुपर्छ। म त भने 12 वर्षको उमेरमा गणतन्त्रको लागि बन्दुक उठाएको मान्छेले आज चाहिँ राजावादीको पछि लाग्यो, चाहिँ राजावादी भयो भन्नु त यो त जनता बेखुसी छ। यहाँ चाहिँ दिनानुदिन ट्याक्स लगाइरहेको छ होइन, जनता चाहिँ बेखुसी भइरहेको छ। जनताले सोचेको काम चाहिँ यो राज्यले गर्न सकेको छैन। फेरि
भनेपछि आजको दिनमा देश चलाउनको लागि सक्षम नेता छैन, नेतृत्व हाम्रो देशमा।
आर्मीले आफ्नो छुट्टै शक्ति सञ्चालन गरिरहेको छ, पुलिसले आफ्नो छुट्टै शक्ति सञ्चालन गरिरहेको छ। यहाँ चाहिँ तपाईँ कर्मचारी तन्त्र हेर्नुभयो भने त्यही खालको ब्युरोक्रेसीले त उम्किन दिएको छैन। अहिले ठ्याक्कै आजको भोलि यसको रिजल्ट देखिन्न कि जुन 30 वर्षको प्लानिङ अहिले देखिरहेको छ नि त।
यदि अरिङ्गालहरूले ज्ञानेन्द्र शाहीलाई आक्रमण गर्छ भने 5000 बाल लडाकुहरूले हात बाँधेर बस्ने छैन भन्नुभएको छ तपाईँले।
बानेश्वरमा मैले भनेको छु कसैको मौलिक हक हनन हुन्छ भने चाहे पूर्व राजा ज्ञानेन्द्रको होस् चाहे हिजोका दुश्मन हुन्, यदि नेपाली नागरिक हुन् भने ज्ञानेन्द्र शाहीलाई जसरी उहाँलाई चाहिँ जिल्लामा प्रतिबन्ध लगाए हो त्यसको विरुद्धमा हामी हो नि त।
लेनिन विष्टजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
विशेष गरेर बाल सेनाको मुद्दालाई लिएर तत्कालीन माओवादी नेतृत्वलाई हेगसम्म पुर्याउँछु भनेर 3 महिने अल्टिमेटम दिनुभएको थियो। 3 महिना लगभग लगभग पुरा हुन लाग्यो। कहाँ पुग्यो प्रक्रिया? यो बिचमा त तपाईँ कहिले वाइट बडी काण्ड, कहिले ज्ञानेन्द्र शाही लगायत विभिन्न विषयवस्तुमा अल्झिनु भयो नि।
होइन, यो हाम्रो जुन 3 महिनाको कुरा थियो, हामी डकुमेन्टेसनको काम चाहिँ पुरा गरेका छौँ र अहिले चाहिँ मैले पहिला पनि भने यो चाहिँ राष्ट्रिय रूपमै हल गर्नको लागि हाम्रो अधिकतम प्रयास हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई पनि जानकारी गराएर र यही प्रक्रियामा चाहिँ हामीले निरन्तर छलफल गऱ्यौँ। र अब यो भोलि छाडी पर्सि 9 गते असोज 9 गते चाहिँ प्रज्ञा प्रतिष्ठानमा यसैको लागि भनेर हामीले राष्ट्रिय मानव अधिकार आयोगको आयोजनामा चाहिँ एउटा बृहत चाहिँ अन्तर्क्रिया चाहिँ राखेका छौँ, जसमा चाहिँ नेपाल सरकारका प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा लगायत चाहिँ उच्च पदस्थ नेतृत्वहरू र पीडितको बिचमा चाहिँ डाइरेक्ट कन्सल्ट गर्ने भन्ने कुराहरूको चाहिँ हाम्रो छलफल भएको छ। म तपाईँको मिडिया मार्फत सम्पूर्ण पीडित साथीहरू र यो सङ्क्रमणकालीन न्यायमा जसले काम गरिरहनु भएको छ उहाँहरूलाई पनि चाहिँ त्यो कार्यक्रममा आउनको लागि आग्रह गर्छु। सँगै हामीले के भनेका छौँ भने कमसेकम यो मुद्दा हामीले चाहिँ अन्तर्राष्ट्रियकरण गर्नु अगाडि चाहिँ एउटा राष्ट्रिय माहौल बन्छ र यही देशमा चाहिँ हल हुन्छ भने हामीले त्यसको विकल्पको पनि हामीले चाहिँ सुरुवात र छलफल गर्नुपर्छ भनेका हौँ। र अहिले त्यो छलफल प्रक्रियामा छ र पर्सिको 9 गतेको कार्यक्रमले चाहिँ अब हामी जाने कि नजाने भन्ने कुराहरूमा चाहिँ हाम्रो संस्थाभित्र चाहिँ हाम्रो त्यो बृहत छलफल हुँदैछ। जहाँसम्म अहिले जसरी चाहिँ राज्य र पूर्व नेतृत्वहरू चाहिँ यो बहिर्गमित पूर्व लडाकु बाल लडाकुको विषयमा चाहिँ यही राज्यले सम्बोधन गर्छ भन्ने कुराहरू चाहिँ हामीलाई आश्वस्त गरिरहनु भएको छ। हाम्रो नियमित सम्पर्क छलफल पनि चलिरहेको कारणले चाहिँ 3 महिना अहिले 2.5 महिना हुनलाई हामीले भनेका छौँ कि अब यो भएन भने अक्टोबर अन्तिमसम्म चाहिँ तपाईँहरूले गर्नुभयो भने हामी चाहिँ नेदरल्यान्ड जाँदैछौँ र यो हामीले डकुमेन्टेसन चाहिँ त्यहाँ दर्ता गराउने काम छ भनेर चाहिँ हामीले त्यो कुरा गरेको कारणले जहाँसम्म लाग्छ त्योभन्दा अगाडि नै यो मुद्दा चाहिँ यो राज्यमा हल हुन्छ भन्ने हामी पूर्ण विश्वास छौँ।
राष्ट्रिय स्तरमै यो मुद्दा हल गराउनको लागि चाहिँ अहिलेका को को नेतृत्वसँग चाहिँ तपाईँको भेटघाट भयो र त्यसले के कस्तो प्रभावकारिता राख्यो?
अब नेपाल सरकारका मन्त्रीहरूसँग नियमित जस्तो हाम्रो छलफल भइरहेको छ, त्यस्तै लगायत प्रचण्ड लगायत उच्च पदस्थ नेतृत्वहरूसँग पनि हाम्रो चाहिँ छलफल चाहिँ भएको कारणले उहाँहरू चाहिँ यो विषयमा अलिक गम्भीर ढङ्गले चाहिँ सम्बोधनको लागि चाहिँ तयारी अवस्थामा चाहिँ गर्नुभएको छ। र हामीले त्यो छलफलमा पनि के भनेका छौँ भने हिजोको जस्तै वार्ता गर्ने र फेरि धोका दिने भयो भने चाहिँ अब त्यो चाहिँ ठिक हुँदैन भन्ने कुरा भएपछि चाहिँ यो 9 गतेको छलफललाई चाहिँ हामी पीडित समुदाय र हामी यो अधिकारको लागि लडेका जुन सङ्घ संस्थाहरू छ यसले चाहिँ एकदम गम्भीरताका साथ चाहिँ त्यसमा लाग्ने र छलफल गर्ने भन्ने चाहिँ हाम्रो निष्कर्ष छ। अब यो 9 गतेको प्रोग्राम जुन प्रज्ञा प्रतिष्ठानमा हुँदैछ त्यसले पनि निर्धारण गर्छ अब हामी कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ।
तर यो सबजना लेनिन विष्टले चाहिँ चर्चा कमाउनुको लागि गरे भन्ने खालको एउटा भ्रम छ नि जनमानसमा, के हो वास्तविकता बताइदिनुहोस् आजको दिनमा।
अब चर्चै कमाउन लागेको भए त एक ढङ्गले अब म युरोपै चाहिँ मलाई चाहिँ त्यहीँ बस्नु भनेर मैले बारम्बार भनिरहेको छु होइन। अब चर्चा मात्र होइन कि मेरो सेटलमेन्टै अब एउटा चाहिँ त्यो ठाउँमा हुने थियो, तर म नेपालमै आएर कमसेकम म मात्र पीडित होइन, अरू हजारौँ पीडितहरूको चाहिँ प्रतिनिधित्व गर्नुपर्छ। अब मुद्दै हाल्दैमा मात्र चाहिँ समस्या समाधान हुन्छ कि यसलाई चाहिँ कन्सल्ट गरेर सरकारसँग अथवा चाहिँ पीडित समुदायसँग अलिक बढी छलफल गृह कार्य गरेर हलको बाटोमा पनि जाने भन्ने कुरा हो होइन। अब मुद्दै हाल्दाखेरि त दुई चारजना पक्कै पनि थुनिनुहुन्छ होइन, तर होइन अब थुनिने त हिजोको सत्ता जसले चाहिँ टाउको मूल्य तोके, जो हिजो चाहिँ सरकारको विरुद्धमा लडे उनीहरू त स्वाभाविक रूपमा चाहिँ पर्ने भइहाल्यो, तर लाखौँ जनता त पीडित छन् नि, फेरि उहाँहरूले त न्याय नपाउने कुरा भयो।
को को थुनिनुहुन्छ आजको दिनमा खुलाइदिनुहोस्, तपाईँले छातीमा हात राखेर खुलाइदिनुहोस्। के भन्नुपछि प्रचण्डज्यू तपाईँसँग डराएको हुन्छ आजको दिनमा?
अब मसँग डराउने भन्दा पनि यो मुद्दा चाहिँ कमसेकम राज्यले हल गर्छ भन्ने उहाँले विश्वास दिनुभएको छ होइन। अब हिजोको जस्तो छलछाम षड्यन्त्र चाहिँ हुँदैन भन्ने चाहिँ हामी पीडितको तर्फबाट चाहिँ हामीले महसुस गरेका छौँ। अब त्यो पनि भयो भने हाम्रो कानुनी बाटो त अन्तिमसम्म फेरि यो लडाइँ भनेको त एक दिन दुई दिनमै सिद्धिने कुरा भएन। अब 3 महिना भन्न साथै 3 महिनामा झ्याप्पै गएर चाहिँ प्रचण्डलाई चाहिँ उहाँ हेलिकप्टर आएर झ्याप्पै हतगडी लाएर लाने कुरा पनि होइन, यो त प्रोसेस हुन्छ, यसले कति टाइम लिन्छ भन्ने त त्यो त अदालती प्रोसेस छ, कानुनी प्रोसेस छ, डकुमेन्टेसनको छ।
यो तपाईँको टाइम सकिँदाखेरि प्रचण्ड बितिसकेको हुनसक्छ नि होइन, के छ
अब त्यो चाहिँ अब मैले भन्न सक्दिनँ को कतिखेर बित्छ भन्ने कुरा। अब आज मैले यहाँ हजुरहरूसँग चाहिँ साक्षात्कार गर्दा गर्दै भरे मेरो मृत्यु पनि हुनसक्ला, एक्सिडेन्ट हुनसक्ला, अथवा भोलि अर्को ढङ्गले केही हुनसक्ला या विध्वंस हुनसक्ला, भोलि फेरि भूकम्पै जस्तो जान सक्ला। अब त्यो त मान्छे कतिखेर बित्छ बित्दैन भन्ने त
तपाईँको मुद्दा हेगले लिने चाहिँ के आधार छ, के के आधारले तपाईँको मुद्दा हेगले लिन्छ त्यो कुरा बताइदिनु न, मुख्य मुद्दा चाहिँ त्यो हो कि।
होइन। हाम्रो मुद्दा त अब चाहिँ हेगले लिने प्रशस्त आधार छ, त्यो आधार के के छ भन्ने राज्यलाई पनि थाहा छ। मैले तपाईँहरू मार्फत चाहिँ विभिन्न समयमा हाम्रा दर्शकबिन, हाम्रा नेपाली जनता, हाम्रा पीडित साथीहरूलाई पनि जानकारी गराएको छ। एउटा त हामी बालसेना होइन, अर्को कुरा चाहिँ यो भनेको युद्ध अपराधको विषय हो। तर हामी अन्तिमसम्म चाहन्छौँ यो मुद्दा अन्तर्राष्ट्रियकरण हुनबाट हामीले जोगाउनुपर्छ होइन। यसमा हुन त हामी पीडित चाहिँ हामी कुरा राखिरहन्छौँ, तर एनजिओहरूले यसमा चाहिँ खेलेर चाहिँ त्यो एनजिओहरूले यो मुद्दामा जहिले पनि प्ले गरिरहने र हाम्रो मुद्दा चाहिँ सम्बोधन गर्न नदिनको लागि यो छलछाम षड्यन्त्रहरू त बारम्बार भइरहेको अवस्था छ। यसलाई पनि हामीले मध्यनजर गर्दै कमसेकम राज्यलाई चाहिँ जवाबदेही बनाउने काम चाहिँ हाम्रो पहिलो प्राथमिकता हो।
तर पूर्व राजा ज्ञानेन्द्र शाह पनि यो मुद्दामा चाहिँ तानिने भएपछि लेनिन विष्ट चाहिँ पछि हट्यो भन्ने आरोप छ नि तपाईँमा।
होइन, हाम्रो तपाईँले भनेको एउटा जायज कुरा हो। पूर्व राजा पनि यो मुद्दाबाट चाहिँ बच्न सक्नु हुँदैन। उहाँले देशको नेतृत्व गर्दाखेरि हजारौँ मान्छेको त शहादत भएको छ नि त, यो कुरा त उहाँले पनि स्वीकार्नु पर्यो होइन। अर्को कुरा चाहिँ अब प्रचण्ड, शेरबहादुर देउवा, डाक्टर बाबुराम भट्टराई जो अहिले पार्टी छोडेर चाहिँ एउटा समाजवादी भन्दै हिँड्नु भएको छ, उहाँहरू चाहिँ यो मुद्दाबाट बच्न सक्नुहुन्न। तर पनि अहिले देशमा जुन स्थायित्व छ, जुन शान्तिको एउटा कल्पना गरेर चाहिँ अगाडि बढिरहेको छ होइन, अब यसलाई चाहिँ हामीले फेरि द्वन्द्वमै फसाउने, फेरि ती नेताहरू जो पूर्व राजा हुनुहुन्छ, पूर्व नेतृत्वहरू हुनुहुन्छ, जो पूर्व सत्ताका प्रमुखहरू हुनुहुन्छ, उहाँलाई फेरि पनि जेलै हालेर चाहिँ अब नेपाली जनतालाई, अब राजनीतिलाई सधैँभरि चाहिँ यो धमिलाइराख्ने कि अब निचोडमा पनि पुर्याउने भन्ने कुरा हो होइन। हामी चाहिँ के चाहन्छौँ भन्दा कमसेकम उहाँहरूले राष्ट्रको नाममा सम्बोधन गरेर माफी चाहिँ माग्नुपर्छ, जनताको नाममा माफी माग्नुपर्छ।
तत्कालीन माओवादी नेतृत्व सरकार पक्षसँग भेटघाट भयो तपाईँको, पूर्व राजा ज्ञानेन्द्र शाहसँग चाहिँ भेटघाट भयो कि भएन?
पीडित हजुर होइन, उहाँका केही मान्छेहरूसँग भेटघाट हुने स्वाभाविक रूपमा तपाईँले भनेको जस्तो चाहिँ भेटघाट त अब एउटा नर्मल कुरा हो नि, भेटघाट गर्ने उहाँ पनि नेपाली नागरिक हो, हामी पनि नेपाली नागरिक हो होइन।
के कुराकानी भयो त्यहाँ?
होइन, कुराकानी त अब यही द्वन्द्वकै विषयमा मेरो चाहिँ आफ्नो एडभोकेसी, आफ्नो एक्टिभिस्ट अब यसैमा भएको कारणले आफ्नो मुद्दै चाहिँ सङ्क्रमणकालीन न्यायसँग जोडिएको कारणले चाहिँ मैले बढीभन्दा बढी त सङ्क्रमणकालीन न्यायलाई कसरी टुङ्ग्याउने, पीडितहरूलाई कसरी राहत दिलाउने, कसरी परिपूरणमा ल्याउने, चाहिँ जो हिजोका पीडक भन्नुहुन्छ, आरोपित भन्नुहुन्छ, उहाँहरूलाई कसरी जवाबदेही बनाउने भन्ने कुरामै चाहिँ त्यो प्रक्रिया, त्यो थालनी, त्यो काममा चाहिँ म सक्रिय छु।
लेनिनजी, तपाईँले हिजो 10 वर्ष जनयुद्ध लड्नु भएको सत्य हो नि?
हजुर,
के का लागि लड्नुभयो त्यो जनयुद्ध तपाईँले?
हो, यही औचित्य पुष्टि गर्नुपर्छ भन्ने हो। हिजो जुन सपना थियो नि एउटा, हामी त जहिले पनि सोसल डेमोक्रेसीको विषयमा चाहिँ बढी छलफल गर्छौँ, राज्यले जुन डेलिभरी गर्नुपर्ने कुराहरू होइन।
तर आज तपाईँ गणतन्त्र विरुद्ध राजावादीसँग मिलेर खेलोमेलो गर्दै हुनुहुन्छ नि तपाईँ, के यो सत्य हो?
अब यस्तो छ, यो चाहिँ तपाईँहरूले लगाउने प्रश्न हो। मिडियाले के भनिदिन्छ भने, म त भने 12 वर्षको उमेरमा गणतन्त्रको लागि बन्दुक उठाएको मान्छेले आज चाहिँ राजावादीको पछि लाग्यो, चाहिँ राजावादी भयो भन्नु त यो त गलत हो जस्तो लाग्छ होइन।
र आजको दिनमा तपाईँले क्लियर कट बताइदिनुहोस्, राजावादीसँग तपाईँको के सम्बन्ध छ आजको दिनमा बताइदिनुहोस् तपाईँले।
एउटा चाहिँ सम्बन्ध त अब एउटा नेपाली भएको कारणले छलफल प्रक्रियामा जाने कुरा हो होइन। मैले उहाँहरूलाई पनि के भन्छु भने यो व्यवस्था परिवर्तन गर्ने कुरामा मेरो सहमति छैन। यही व्यवस्थालाई चाहिँ अलिक मजबुत बनाउनको लागि राजाको पनि सक्रिय भूमिका हुनुपर्छ। यो व्यवस्थालाई सहयोग चाहिँ उहाँले गर्नुपर्छ। हिजो जसरी उहाँले राजगद्दी सहज रूपमा चाहिँ छोडेर जानुभयो, अहिले पनि उहाँले आफूले चाहनु भएको छैन नि त। पूर्व राजा ज्ञानेन्द्रले चाहिँ यो सत्ता हटाउनको लागि, यो व्यवस्था हटाउनको लागि उहाँको भूमिका छैन, तर उहाँका नाममा केही फाइदा लुट्ने तत्त्वहरू जुन एउटा सङ्घ संस्थाका नाममा आएका छन् उहाँहरूले हो भन्ने कुरा चाहिँ अब यो चाहिँ व्यवस्थै चाहिँ खराब भयो। यो व्यवस्थाले, यो सत्य कुरा हो, व्यवस्थाले डेलिभरी गर्न सकेन, जनता बेखुसी छ। यहाँ चाहिँ दिनानुदिन ट्याक्स लगाइरहेको छ होइन, जनता चाहिँ बेखुसी भइरहेको छ, जनताले सोचेको काम चाहिँ यो राज्यले गर्न सकेको छैन। यसको मतलब यो होइन कि यो व्यवस्थै गलत त होइन नि त। व्यवस्थामा केही मान्छेहरू, केही तत्त्वहरू जो चाहिँ यो व्यवस्थाको परिकल्पनै गरेका थिएनन्, यो व्यवस्था नै बुझेका छैनन्, यो गणतन्त्र भनेको के हो भन्ने कुरा थाहा छैन, गणतन्त्रको महत्त्व बुझेका छैनन्, ती मान्छेहरूले काम गर्न सकेनन्। यसमा हामी एकदम क्लियर छौँ। तर उहाँहरूले गर्न सकेन भनेर फेरि व्यवस्था परिवर्तन होइन कि क्यारेक्टरहरू चेन्ज गर्न सकिन्छ। त्यो बुझेका ती सक्षम मान्छेहरूलाई हामीले त्यहाँनिर ल्याउन सकिन्छ। फेरि
भनेपछि आजको दिनमा देश चलाउनको लागि सक्षम नेता छैन, नेतृत्व हाम्रो देशमा।
अब त्यो त प्र्याक्टिकल देखियो नि त। अब सक्षम छन् भन्यो भने जनता बेखुसी छन्। जुन संविधानको परिकल्पना जसरी गरियो, अब 12 कक्षासम्म चाहिँ नेपाली जनताले निःशुल्क शिक्षा पाउने भनेर संविधानले लेखिएको कुरा त
तर हिजो 240 वर्ष त तपाईँको राजाले नेतृत्व गर्यो नि देशमा, के के परिवर्तन भयो त आजको दिनमा
अब यस्तो छ। अब तपाईँ क्वेसनै सोधिरहनुहुन्छ भने त मलाई सोधिरहनु, अनि म एकैचोटि दिन्छु। मेरो पनि कुरा सुन्नु पऱ्यो तपाईँहरूले।
बताइदिनुहोस् आजको दिनमा के छ?
मिडियामा चाहिँ मिडियाकर्मी साथीहरूमा अलिकति धैर्यता पनि हुनुपर्छ जस्तो लाग्छ। अब जसरी अहिले भने नि, जुन संविधानले परिकल्पना गरेको अनुसारले काम भएको छैन, पक्कै पनि हो। नेपाली सरकारमा जो हुनुहुन्छ उहाँका केही आसेपासेका मान्छेहरू जो हुनुहुन्छ, उहाँका जसरी एजेन्ट रूपी कामहरू गर्नुभएको छ, पक्कै पनि करप्सन बढिरहेको छ, व्हाइट बडीले चाहिँ पूर्णता पाएको छैन होइन। अब सुनकाण्ड त्यत्तिकै सेलाएको छ, नेपालमा हत्या हिंसा जसरी बाहिर आयो यसको चाहिँ निर्मूल हुनलाई सुरक्षा दिन सकेको छैन। तर किन सकेन भन्ने कुराहरू पनि हामीले छलफल गर्नु पर्ला। उहाँहरूले सकेन भनेर फेरि हामीले चाहिँ यो व्यवस्थाको विषयमा जहिले पनि प्रश्न उठाइरहने कि त्यो व्यक्ति चाहिँ असक्षम भएको कारणले अर्को व्यक्ति ल्याउनु पर्ने हो त, त्यो व्यक्तिको विषयमा हामीले सोच्नुपर्ने हो। म चाहिँ तपाईँ मिडिया मार्फत चाहिँ नेपाल सरकार र सम्बन्धित पार्टीलाई चाहिँ आग्रह गर्छु कि कमसेकम असक्षम नेतृत्वलाई चाहिँ हटाएर सक्षम नेतृत्व चाहिँ पुनर्स्थापना गरेर जनताको डेलिभरीमा चाहिँ कमसेकम तपाईँहरूले ध्यान दिनुपर्छ। आजको दिनमा यदि तपाईँहरूले जनताको विषयमा ध्यान दिनु भएन भने तपाईँहरूमाथि ठुलो प्रश्न छ, इतिहासले प्रश्न गर्नेछ। यत्रो 17,000 मान्छे मरेर लाखौँ मान्छे विस्थापित भएर चाहिँ हजारौँ मान्छे चाहिँ बेपत्ता भएर लिएर आएको परिवर्तनमा चाहिँ आज चाहिँ केही सीमित मान्छेले मात्र मोजमस्ती गर्ने र जनताले त्यसको चाहिँ डेलिभरी नपाउने हो भने चाहिँ त्यसको औचित्य पनि उहाँले पुष्टि गर्नुपर्ने हुन्छ। यो इतिहासले खोज्छ, त्यही भएर बेलैमा सोच्नुपर्छ यो।
भनेपछि तपाईँले भने जस्तो सक्षम नेतृत्व आज कुन दुलोमा लुकेर बसेको छ? आउनु पऱ्यो नि त मैदानमा, चुनावमा आउनु पऱ्यो, उठ्नु पऱ्यो, जनताको सेवा गर्नु पऱ्यो।
अब चुनावमा हो, हामीले पनि यही भनेका छौँ, कमसेकम चाहिँ जनताले छानेको चाहिँ राष्ट्र प्रमुख हुनुपर्छ होइन। अब प्रधानमन्त्री चाहिँ जनताले सेलेक्टेड गरेको, भोटिङ गरेको मान्छे चाहिँ आउनुपर्छ भनेर त हामीले भनिरहेका छौँ। तर यो राज्य संरचना के छ भने यो नेताको मात्र हातमा छैन नि त। यहाँ त आर्मीले आफ्नो छुट्टै शक्ति सञ्चालन गरिरहेको छ, पुलिसले आफ्नो छुट्टै शक्ति सञ्चालन गरिरहेको छ। यहाँ चाहिँ तपाईँ कर्मचारी तन्त्र हेर्नुभयो भने त्यही खालको ब्युरोक्रेसीले त उम्किन दिएको छैन। तपाईँ सबै इन्स्टिट्युसनहरू हेर्नुहुन्छ भने सबै राजनीतिक दलको चाहिँ भागबन्डामा चलेको छ र कर्मचारीले त्यसलाई खेलाइरहेको अवस्था छ। अनि त्यहीमा चाहिँ रुमल्लिएर राजनीतिक दलका नेतृत्वहरू उम्किन सकेको छैन। हो, यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ। यो ढङ्गले चाहिँ हामीले अगाडि चाहिँ सोच्नुपर्छ र छलफल चलाउनुपर्छ भन्ने हो। आज करप्सन करप्सन भनिन्छ, खालि राजनीतिक दलको नेतालाई मात्र प्रहार गरिन्छ होइन। सबैभन्दा ठुलो करप्सन त कहाँ छ भन्दाखेरि नेपाली सेनामा छ, नेपाल प्रहरीमा छ होइन, तपाईँ कर्मचारी तन्त्रमा छ। तपाईँ आज हेर्नु त कर्मचारी एउटा सहसचिव उपसचिव भयो भने काठमाडौँमा चाहिँ 4-5 तलाको घर होइन, 10-12 आना घडेरी जोडिसकेको हुन्छ होइन, करोडौँ पैसा चाहिँ उसको ब्याङ्क ब्यालेन्स हुन्छ। त्यस विषयमा त चाहिँ हाम्रो छानबिनै हुन सकेको छैन नि, हामीले बोल्न सकेका छैनौँ। किन भन्दा कर्मचारीले काम गर्दैन भने फेरि तपाईँ हामी पनि त्यस्तै छौँ नि, उसले गर्दैन भने हाम्रो काम हुँदैन भनेर चाहिँ नेताहरू त सीमित केही मान्छे, जस्तै तपाईँले मुठीमै गन्न सक्ने खालको नेता चाहिँ करप्टेड हुन्, तर सबै त्यो दलमा लागेको मान्छे सबै करप्टेड छन् त, सबै मान्छे इमान्दार पनि छैनन्। यसको मतलब चाहिँ फेरि सबै इमान्दार भनेको हो, त्यो करप्टेड मान्छेलाई चाहिँ कारवाही गर्ने हो, तर इमान्दार मान्छेलाई अगाडि बढाएर ती तमाम यो चाहिँ कर्मचारी तन्त्रहरूको चाहिँ एउटा चाहिँ छुट्टै रूपमा छलफल गरेर व्यवस्थापन चाहिँ गर्नुपर्ने आजको आवश्यकता हो। त्यसमा चाहिँ अहिलेको गणतान्त्रिक सरकार जसले हामी चाहिँ गणतन्त्रको लागि लडेका भन्छौँ, यिनीहरू चुकेको हुन्, यिनीहरूलाई चुकेको होइन भन्न मिल्दैन, तर उहाँहरूले अझै पनि ध्यान दिनुपर्छ र यो ढङ्गले अगाडि बढेन भने चाहिँ देशै रहन्छ कि रहँदैन भन्ने स्थितिसम्म आइसकेको अवस्था छ। तपाईँ
देश कसरी रहँदैन आजको दिनमा बताइदिनुहोस् तपाईँले।
यस्तो छ, 1966 देखि चाहिँ अमेरिकाले के गर्यो भन्दाखेरि नेपाल चाहिँ असफल राष्ट्र हुँदैछ हुँदैछ भन्दै त्यहाँको पब्लिक मिडियाहरूमा होइन, त्यहाँको एनजिओ थ्रु चाहिँ एकदम चाहिँ बाहिर लिएर आइरहेको अवस्था थियो। त्यो अवस्थामा नेपालमा जनयुद्ध पनि भयो होइन। अनि त्यसले के गर्यो भन्दा उसको इन्स्टिट्युसनहरूले चाहिँ नेपाललाई चाहिँ असक्षम राष्ट्र बनाउनको लागि युरोपियन लबीहरू, अमेरिकन लबीहरूलाई एकदम हामी गर्यो नि त नेपालमा। अनि अहिले नेपालको तपाईँ प्रति व्यक्ति चाहिँ ऋण हेर्नुहुन्छ भने अब 50,000 क्रस भएपछि त एउटा असफल राष्ट्रको रूपमा चाहिँ दर्ज हुने चाहिँ एउटा इन्टरनेसनल प्र्याक्टिस छ भने चाहिँ अहिले हाम्रो 30,000 चाहिँ क्रस भइरहेको अवस्था छ भने चाहिँ केही वर्षभित्रमा चाहिँ हाम्रो त्यो क्रस गर्न सक्यो भने नेपाल वास्तवमै असफल राष्ट्र छ भन्दै यो ट्रान्जिसनल जस्टिसमा पनि काम गर्न नदिने, यहाँ बिचमा खेल्दैन कहिले पीडितलाई उचालिदिएको छ, कहिले सत्तालाई उचालिदिएको छ, कहिले नेतालाई उचालिदिएको छ होइन, कहिले चाहिँ के भन्दै उचालिदिएको छ, यहाँ पीडित र राज्य बिचमा कहिले छलफलै हुन नदिने, अनि त्यो ढङ्गले पीडित र नेतृत्व बिचमा नि छलफल हुन नदिने किन गर्यो भन्दाखेरि त्यो एउटा ग्राइन्ड डिजाइन छ कि पहिलेदेखि यो 30औं वर्ष अघिदेखि चाहिँ नेपाल असक्षम राष्ट्र बनाउनेको लागि उहाँहरूको जुन ग्राइन्ड डिजाइन छ नि त्यसले चाहिँ अहिले काम गरिरहेको हो। अहिले ठ्याक्कै आजको भोलि यसको रिजल्ट देखिन्न कि जुन 30 वर्षको प्लानिङ अहिले देखिरहेको छ नि त। नेपालमा चाहिँ ठुलो चाहिँ विवाद, राजनीतिक दलप्रति वितृष्णा, सरकारप्रति वितृष्णा होइन, यहाँको कर्मचारीप्रति वितृष्णा, यहाँका पीडितहरूलाई चाहिँ उचालिरहेको छ। यता चाहिँ
कसले उचालिरहेको छ, कसले खेलोमेलो गरिरहेको छ गणतन्त्र विरुद्ध नेपालमा? खुलाइदिनुहोस् तपाईँले, यति थाहा रहेछ नि त तपाईँलाई।
अब यो खेलोमेलो गर्नेको ठ्याक्कै यही अनुहार भनेर त राज्यलाई थाहा छ बढी होइन।
के अन्तर्राष्ट्रिय शक्तिले चलखेल गरेको हो नेपालमा?
अब अन्तर्राष्ट्रिय शक्तिले त तपाईँ अब ग्राउन्ड दिएपछि जो पनि आएर खेल्ने त कुरा भइहाल्यो। हामी चाहन्छौँ कि नेपाल सरकारले त्यो ग्राउन्ड नदियोस् कसैलाई। यदि नेपाली नागरिक हामी हो भने हामीसँग डाइरेक्ट छलफल चाहिँ नेपाली सरकारले गर्नुपर्छ र नेपालका नेताले हामीसँग छलफल गरेर सोलुसनको बाटो चाहिँ पहिलाउनुपर्छ भन्ने हो। अब फेरि पनि उहाँहरूले चाहिँ उहाँहरूको उद्देश्य नेपाललाई नै असफल राष्ट्र बनाउने हो भने त उहाँहरूले फेरि त्यस्ता खालका तत्त्वहरूसँग चाहिँ छलफल गरेर चाहिँ अगाडि बढाउनु हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि लेनिजी, जस्तो पछिल्लो समय तपाईँको भाषणहरू, तपाईँको अभिव्यक्ति सुन्ने भनेदेखि तपाईँले पब्लिकमा गएर के भन्नुभएको छ भने यदि अरिङ्गालहरूले ज्ञानेन्द्र शाहीलाई आक्रमण गर्छ भने 5000 बाल लडाकुहरूले हात बाँधेर बस्ने छैन भन्नुभएको छ। के हो तपाईँहरूको आपसी सहमति र यो किन गरिँदैछ यस्तो, यो बताइदिनुहोस् त। आजको दिनमा तपाईँ ज्ञानेन्द्र शाहीको सुरक्षा गर्दै हुनुहुन्छ नि त, यो सत्य हो?
पूर्व लडाकु सुरक्षा संयन्त्र हो।
यो चाहिँ तपाईँहरूले मिडियाले हामी एउटा भन्छौँ अनि एउटा टपिक राखिदिएर चाहिँ त्यो भाइरल बनाउने एउटा काम छ नि।
यो भाइरल हुने त तपाईँहरूको इन्ट्रेस्ट होइन, मिडियाले बनाइदियो हो र।
यसमा यसमा चाहिँ तपाईँहरूले पनि अलिक गम्भीर भएर सोच्नुपर्छ जस्तो लाग्छ।
तर तपाईँले खुल्लम खुल्ला भन्नुभएको छ नि, ज्ञानेन्द्र शाहीको साथमा हामी छौँ भनेर छाती कुटेर भन्नुभएको छ तपाईँले।
जसरी मैले हो बानेश्वरमा मैले भनेको छु, कसैको मौलिक हक हनन हुन्छ भने चाहे पूर्व राजा ज्ञानेन्द्रको होस् चाहे हिजोका दुश्मन हुन्, यदि नेपाली नागरिक हुन् भने जुन संविधानले मौलिक हकको कल्पना गरेको छ नि, स्वतन्त्र रूपमा बोल्न पाउने, स्वतन्त्र रूपमा चाहिँ सभा सम्मेलन गर्न पाउने, शान्तिपूर्ण तरिकाले छलफल गर्न पाउने, माथि कसैले कुठाराघात गर्छ र कसैले हस्तक्षेप गर्छ भने त्यसको लागि हामी उहाँहरूको साथमा छौँ भनेका हौँ। ज्ञानेन्द्र शाहीलाई जसरी उहाँलाई चाहिँ जिल्लामा प्रतिबन्ध लगाए हो, त्यसको विरुद्धमा हामी हो नि त। उहाँहरूले किन लाउने?
यदि नेपालको संविधानले चाहिँ मौलिक हक सुनिश्चित गरेको छ भने त्यो मान्छेहरूलाई चाहिँ म राष्ट्रिय युवा सङ्घलाई चाहिँ आग्रह गर्न चाहन्छु, तपाईँको मिडिया मार्फत उहाँलाई भन्न चाहन्छु कि तुरुन्त त्यस्ता व्यक्ति मार्फत छानबिन गर्नुहोस्। यदि उहाँले वास्तवमा यो संविधानलाई मानेको हो भने चाहिँ उहाँहरूलाई कारवाही गर्नुपर्छ र कुनै पनि व्यक्तिले स्वतन्त्रपूर्वक बोल्नको लागि चाहिँ त्यहाँ कुण्ठित गरिन्छ, त्यहाँ चाहिँ हस्तक्षेप गरिन्छ भने त्यहाँ चाहिँ सही हुँदैन। त्यहाँ चाहिँ ज्ञानेन्द्र शाही मात्र होइन, चाहे त्यहाँनिर कुनै पनि एउटा सामान्य नागरिकलाई पनि त्यहाँ चाहिँ हस्तक्षेप गर्ने, बन्देज गर्ने, त्यहाँ चाहिँ प्रतिबन्ध गर्ने काम गर्छ भने नेपालको मौलिक हक विरुद्ध चाहिँ कुनै पनि निकाय जान्छ भने त्यसको साथमा हामी छौँ भनेका हौँ।
के गर्नुहुन्छ तपाईँहरूले?
तर यसको मतलब यो होइन कि अब ज्ञानेन्द्र शाहीजीले जहाँ जहाँ भाषण गर्न जानुहुन्छ त्यहाँ चाहिँ फेरि पूर्व लडाकुले चाहिँ सुरक्षा दिएर चाहिँ त्यो भाषण गर्ने भन्ने होइन। जुन ठाउँमा चाहिँ उहाँलाई चाहिँ प्रतिबन्ध लगाएको छ नि, हो यसको विरुद्धमा चाहिँ उहाँलाई हाम्रो सपोर्ट हो। प्रतिबन्ध कसैलाई पनि लाउन पाइँदैन, चाहे लेलिन विष्ट होस्, चाहे ज्ञानेन्द्र शाही होस्, चाहे ज्ञानेन्द्र शाह नै किन नहोस्।
भोलिको दिनमा सरकारले प्रतिबन्ध लगायो भने तपाईँहरू के गर्नुहुन्छ?
नेपाल
आज त तपाईँको पार्टीको सङ्गठनले लगाएको छन् प्रतिबन्ध,
होइन, सरकारले पनि कि त यो मौलिक हकै दिएको होइन भनेर संविधान कोल्याप्स गर्नु पर्यो। यदि संविधानमा छ भने त यो सरकारको विरुद्धमा पनि त हामीले जान्छौँ नि।
तर जसले गणतन्त्र, जसले चाहिँ देशको संविधानभन्दा माथि गएर खेलोमेलो गर्छ भने त्यसलाई प्रतिबन्ध लगाउनुपर्छ कि पर्दैन आजको दिनमा?
अब मलाई जहाँसम्म लाग्छ तपाईँले ज्ञानेन्द्र शाही लगायत विप्लवकै कुरा गर्नुभएको होला सायद होइन। यदि उहाँहरूले शान्तिपूर्ण तरिकाले आफ्ना छलफल चाहिँ आफ्ना जनतामाझ, आफ्ना सपोर्टरमाझ र नेपाली युवामाझ चाहिँ राख्नुहुन्छ भने त्यो त उहाँले गर्न पाउनु हुन्छ, गर्नु पाउँछ।
जस्तो कि तपाईँको ज्ञानेन्द्र शाहीको प्रत्येक कार्यक्रममा तपाईँ भाषण दिँदै हिँड्नुहुन्छ भनेपछि ज्ञानेन्द्र शाहीलाई कसले सञ्चालन गर्यो?
यदि हजुर
राजाले सञ्चालन गरेको छ भनेर प्रमाणहरू आम जनतामा यो भ्रम छ नि। के हो वास्तविकता? तपाईँको राजासँग ज्ञानेन्द्र शाहीसँग साँठगाँठ के हो? कति पैसा लिनु भएको छ तपाईँले नेपालको नेपाली अभियानबाट, राजाबाट कति पैसा लिनु भएको छ यो बताइदिनुहोस् आजको दिनमा, सदासुलो पारिदिनुहोस्।
यो चाहिँ एउटा यो नेपाली जनतालाई होइन कि यो मिडियालाई अलिक बढी भ्रम छ होइन। म प्रत्येक कार्यक्रममा गएको भन्ने कुरा चाहिँ यो होइन। म जम्मा एउटा कार्यक्रममा, त्यही पनि यो मौलिक हक हनन भएको विषयलाई लिएर मात्र म उहाँसँग चाहिँ बानेश्वरमा गएर चाहिँ यो मौलिक हक हनन हुँदा चाहिँ चाहे नेपाली सेना, चाहे नेपाल पुलिस, चाहे जनमुक्ति सेना, चाहे बहिर्गमी जनमुक्ति सेना चाहिँ चुप लागेर बस्दैन। किन भन्दा हामी त्यही मौलिक हकको रक्षाको लागि, नेपालको संविधानको रक्षाको लागि भनेर चाहिँ नेपाली जनताले अधिकार पाउनुपर्छ भनेर चाहिँ त्यो ढङ्गले लडेको एउटा चाहिँ शक्ति भएको कारणले चाहिँ हामीले चाहिँ त्यसमा चुप लाग्न मिल्दैन। अर्को कुरा तपाईँले भन्नुभयो उहाँ अब कोबाट परिचालित हुनुहुन्छ, के हुनुहुन्छ, त्यो उहाँको कुरा हो। म उहाँको सङ्गठनमा त छैन नि त, म उहाँको पार्टीको मान्छे पनि होइन, म उहाँको अभियानको मान्छे पनि होइन। त्यो ढङ्गले चाहिँ मलाई उहाँले पैसा दिइरहनु पर्छ जस्तो पनि लाग्दैन। अर्को कुरा चाहिँ मैले आजको दिनसम्म चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय सङ्घ संस्था र पूर्व राजाको कुनै पनि व्यक्तिसँग चाहिँ पैसा लिएको छैन। त्यो कुरा तपाईँहरूलाई जानकारी होस् र नेपाली जनतालाई त थाहा नै छ होइन। मेरो ब्याङ्क एकाउन्टदेखि सबै हेऱ्यो भयो नि त, राज्यसँग सुरक्षा संयन्त्र छ होइन। तपाईँहरू त मिडियालाई त झन् बढी थाहा हुन्छ, किन भन्दा भित्रको कुरा झन् खोजेर ल्याउने तपाईँहरूलाई जुन बानी छ त्यो कुरा त झन् चाँडो हुन्छ। आज तपाईँहरूले पैसा लिएको थाहा पाएको भए क्वेसन अर्को आउँथ्यो होला होइन, तर यो नलिएको कारणले तपाईँको क्वेसन जायज छ।
भनेपछि हिजो तपाईँसँगै प्रचण्ड बाबुसँगै तपाईँ 17,000ले देशका लागि बलिदान गरेकोमा तपाईँले बलिदान गर्दै हुनुहुन्थ्यो, गणतन्त्रको लागि तपाईँ लड्दै हुनुहुन्थ्यो, त्यति बेलासम्म तपाईँ ठिक हुन्थ्यो, आजसम्म ठिक हुन्छ। तर आज प्रचण्डसँग नेकपासँग तपाईँको सम्बन्ध चिसिएको हो आजको दिनमा?
अब यस्तो हुन्छ, यो राजनीतिमा जायज माग, जनताको माग राख्दा होइन, राख्दाखेरि चाहिँ सत्ता जहिले पनि क्रूर हुन्छ, सत्ता जहिले पनि चाहिँ जनताले मुद्दा नउठाओस् भन्ने चाहन्छ।
किन चिसियो त? के तपाईँको भागबन्दा नपुगेको हो? तपाईँलाई नपुगेको मागहरू?
तर हामी त जनताको लागि, आफ्नो अधिकारको लागि त सधैँ मुद्दा उठाउँछौँ। त्यही भएर सत्तासँग चाहिँ जनता कहिले पनि चाहिँ सम्बन्ध राम्रो हुँदैन होइन। अझै हामी जस्तो चाहिँ एउटा एक्टिभिस्टहरूको सम्बन्ध त सत्तासँग जहिले पनि दूरी जहिले बढिरहन्छ। किन भन्दा हामी त्यो कुरा मागिरहन्छौँ जुन सत्ताले संविधानमा चाहिँ दिनुपर्छ भनेर ग्यारेन्टी गरेको डेलिभरी गर्ने कुरा चाहिँ त्यो सत्ताले गर्दैन। त्यही भएर उहाँहरूले अब सम्बन्ध चिसिने र तात्तिने भन्ने हुँदैन। हाम्रो कुरा हामीले राखिरहने हो, उहाँहरूले डेलिभरी गर्ने कुरा उहाँहरूले गर्नुपर्छ, उहाँहरूको दायित्व हो नि त यो त।
तर जनताको भनाइ छ नि तपाईँको प्रचण्डले चाहिँ लेनिन विष्ट जस्ता कमान्डरहरूको नेतृत्वहरूको माग सम्बोधन नगरेको हिसाबले उनीहरूलाई भागबन्डा नपुर्याएको खण्डमा उहाँहरूको विरोध आवाज आएको भन्ने छ नि।
अब भागबन्डा त मान्छेले कसैले खोसेर खोज्ने पनि होइन, चाहिँ अब दिएर दिने पनि होइन। मान्छे यदि सक्षम छ भने उसले पाउँछ आफै।
होइन। अर्को कुरा चाहिँ प्रचण्डले भन्दैमा फेरि सबै कुरा हल हुने भयो त प्रचण्डले चाहिँ यो नचाहेको त पक्कै पनि होइन होला नि त। यो तमाम मुद्दा चाहिँ उठिरहनु, प्रचण्डकै मेरै मात्र विरोध भइरहोस् भन्ने त उहाँले चाहेको पक्कै पनि होइन होला होइन। त्यो ढङ्गले चाहिँ मैले बुझेको छु। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाँडोभन्दा चाँडो यस्ता मुद्दाहरू हल गर्नुपर्छ। यो चाहिँ राज्य हाम्रो अभिभावक हो, राज्यले त्यो अभिभावकत्व ग्रहण गर्नुपर्छ। केही चाहिँ अब यो बिचमा बसेर ब्रोकरहरू भन्छु म चाहिँ उहाँहरूलाई, त्यो ब्रोकरहरूले खेलिरहेको अवस्थामा चाहिँ पक्कै पनि सत्य सूचना राज्यसँग चाहिँ पुगेको छैन र जहिले पनि राज्यसँग हाम्रो टसल हुने कारण चाहिँ यहाँनिर हो। हामी चाहिँ के चाहन्छौँ भन्दा कमसेकम यो सत्य सूचना उहाँहरूले लिएर राज्यले चाहिँ यस्ता मुद्दाहरू सम्बोधन गर्नुपर्छ र नेपाली जनताको पक्षमा राज्य हुनुपर्छ। अहिले चाहिँ राज्य नेपाली जनताको पक्षमा नभएको जस्तो हामीलाई महसुस भएको छ। चाहिँ हामीलाई लाग्छ कि राज्य चाँडै यसमा चाहिँ विचार गरेर अब नेपाली जनताको पक्षमा काम गर्छ होला भन्ने हामी चाहन्छौँ।
अन्त्यमा जस्तो कि लेनिनजी, तपाईँ जस्तो राज्य सत्ता नसचे भोलिको दिनमा युवाले सडकबाटै सरकार ढाल्ने अनि नेतृत्व लिने भनेर अहिले चाहिँ जुन कुराहरू उठिरहेको छ, तपाईँ के भन्नुहुन्छ? अब यो देश बन्नको लागि के गर्नुपर्छ अन्त्यमा छोटकरीमा बताइदिनुहोस्।
होइन, अब राज्य सत्तामा चाहिँ सञ्चालन गर्ने मान्छेहरूले यस्तै चर्तीकला चाहिँ दिनानुदिन देखाइरह्यो भने पक्कै पनि नेपाली युवा चुप लागेर बस्न मिल्दैन र त्यसको विकल्प सडकबाट चाहिँ सत्ता होइन।
भनेपछि त्यसको नेतृत्व भोलि लेनिन विष्टले गर्नेछ।
पक्कै पनि अब नेपाली जनताले चाहिँ लेनिन विष्टले चाहिँ नेतृत्व गर्न सक्छ भन्ने उहाँहरूलाई विश्वास लाग्यो भने लेनिन विष्ट किन चुप लागेर बस्छ? हिजो पनि चाहिँ बोलेकै हो, हिजो पनि क्रूर सामन्तवादको विरुद्धमा चाहिँ लडेकै हो। आज चाहिँ यो गणतन्त्रको नाममा चाहिँ फेरि नयाँ सामन्तवादहरू जन्मिन्छन् भने फेरि पनि नेपाली जनतालाई धोका हुन्छ भने लेनिन विष्टले त्यसको नेतृत्व गर्छ। लेनिन विष्ट जस्ता हजारौँ, लेनिन विष्ट व्यक्ति होइन, लेनिन विष्ट जस्ता हजारौँ विचार भएका व्यक्तिहरूले त्यसको विकल्प खोज्छ र यी फेरि नव सामन्तवाद जुन एउटा कन्सेप्ट बोकेका नेतृत्वहरू छन् तिनीहरूलाई फेरि सडकमा लिएर आएर नाङ्गे झार बनाएर चाहिँ जुत्ताको माला लगाएर चाहिँ फेरि यो रिङ रोड घुमाउँछ। यदि जनताको पक्षमा काम गरेन भने, यदि होइन फेरि जनताको पक्षमा काम गर्यो भने फेरि फुलमाला लाएर चाहिँ लेनिन विष्ट जस्ता हजारौँ युवाहरूले उहाँहरूलाई माला लाएर चाहिँ जय जयकार गर्न पनि पछि पर्दैन।
तर लेनिनजी जस्तो कि ज्ञानेन्द्र शाहीसँग मिलेर तपाईँहरू कुनै चाहिँ भोलिको दिनमा मन्त्रीमण्डल गठन गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ लेनिन विष्ट कुनै मन्त्री पदको लागि अहिले चाहिँ यो सबै गरिरहेको छ भन्ने खालको छ नि जानकारी, के हो खासमा?
अब यस्तो हो, अब ज्ञानेन्द्र शाहीले चाहिँ मन्त्रीमण्डल बनाएर मन्त्री नै भइहाल्ने पनि होइन, यसको त आफ्नो प्रक्रिया छ नि त। हामी त लोकतान्त्रिक प्रक्रियामा, लोकतान्त्रिक गणतन्त्रमा छौँ होइन। अब हामी अझै सोसल डेमोक्रेसी भन्दैछौँ भनेपछि चाहिँ अब कसैले मन्त्रीमण्डल बनाउन साथै मन्त्री भइहाल्ने, फेरि त्यसले चाहिँ भटाभट काम फङ्सन गरिहाल्ने पनि हुँदैन। त्यसको त स्ट्रक्चर छ नि त, राज्यको आफ्नै स्ट्रक्चर हुन्छ, सयौँ वर्षदेखि त्यो स्ट्रक्चरमा काम भएको छ होइन। होला भोलि अब चुनाव आउँदाखेरि ज्ञानेन्द्र शाहीजीहरूले चाहिँ फेरि पनि त्यो ढङ्गको चुनावमा प्रतिस्पर्धा गरेर चाहिँ काम गर्नुभयो, फेरि जनताले अनुमोदित गरेर चाहिँ उहाँलाई मत दिएर चाहिँ मन्त्रीमण्डल बनाउनु भयो भने स्वाभाविक रूपमा सबैले स्वीकार्नुपर्छ होइन। अब त्यो उहाँहरूले
त्यो अवस्थामा मात्र लेनिन विष्ट मन्त्री बन्छन्, नेपाल सरकारको मन्त्री बन्छन्।
अब त्यो चाहिँ म अहिले भन्दिनँ, तर म चाहिँ मन्त्री बन्न लायकै मान्छे हो जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ मलाई थाहा छैन। लेनिन विष्टले चाहिँ जिम्मेवारी पायो भने त्यो जिम्मेवारी पुराका पुर चाहिँ सदुपयोग गर्न सक्छ र जनताको लागि, जनताको पक्षमा काम गर्न सक्छ भन्ने चाहिँ मैले महसुस गरेको छु। जहाँसम्म लाग्छ जनताले मूल्याङ्कन गर्ने कुरा हो। अब मैले
हस्, यो महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much लेनिनजी।
ल तपाईँहरूलाई पनि धन्यवाद, जुन एउटा चाहिँ आफ्नो विचार फेरि पनि तपाईँहरूको मार्फत नेपाली जनता समक्ष र नेपाल सरकार र नेतृत्व समक्ष पुर्याउन पाउने तपाईँको मार्फत चाहिँ पुर्याएकोमा तपाईँहरूलाई विशेष धन्यवाद। धन्यवाद।